त्यहाँ जथाभावी खर्च गर्ने होइन, भरिसके भेज बन्ने, त्यो प्राणीहरूलाई मारेर हत्या गरेर मासु धेरै खाने होइन।
कहाँ उत्रिने भन्ने थाहा छैन।
उता धानको टाइप जस्तो काठमाडौँ आयो भन्छ नि त होइन।
काठमाडौँमा आयो त्यो म स्ट्रगल गरेर कलाकारितामा लाग्छु भन्ने त त्यो त्यहीँबाट हरायो मेरो। अब चाहिँ कहाँ गएर बाँच्ने, कहाँ गएर सुत्ने भन्ने चाहिँ एउटा स्ट्रगल सुरु भयो क्या त्यहाँबाट।
के के गरिदिए हुन्थ्यो जस्तो लाग्छ है। स्ट्रगल गरेँ नि, अरू के गर्ने। हिजो आजका कुराबाट सुरु गरेँ टेलिभिजनको स्क्रिनमा चाहिँ। त्यस पछाडि धेरै डाइरेक्टरहरूकोमा धाएँ म, सबभन्दा धेरै धाउने काम गरेँ हजुर। अब यसो काम केही खेल्न पाइन्छ कि भन्दै
त्यो कपास टाँसेर बुढो भएर चाहिँ नाटक देखाउँदा मलाई एकदमै आश्चर्य लाग्यो कि कसरी सम्भव छ, अहिले भर्खरको मान्छे बुढो भएको छ, त्यो मेरो बाल मस्तिष्कमा यस्तो खालको छाप पऱ्यो कि ओहो म पनि गर्छु एक दिन भनेर चाहिँ मैले त्यतिखेर अठोट लिएको थिएँ। त्यस पछाडि मैले मेरो सुरुवातै नाटकबाटै भयो। मैले आफै लेखेँ एउटा नाटक, त्यो 50 रुपियाँको तमसुकसँग प्रभावित भएर चाहिँ मैले गरेँ।
हजुर नमस्ते, स्वागत छ तपाईँलाई ओएस नेपालको ओएस टकमा। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। हामी यति बेला हाम्रो शाखा कार्यालय काठमाडौँको अनामनगरमा बसेर तपाईँहरू समक्ष मैले अझ यस्तो गेस्ट लिएर आएकी छु, यहाँले हेरिरहनु भएको छ। तपाईँहरूकै लोकप्रिय कलाकार हुनुहुन्छ काकु दिपक आचार्य। नमस्ते, स्वागत छ यहाँलाई ओएस नेपालमा।
नमस्ते नमस्ते, धन्यवाद।
के भइरहेछ आजभोलि, अलिकति अपडेट गराइदिनु न, थाहा छ तै पनि हजुरको मुखबाट सुन्न चाहन्छौँ।
आजभोलि अब विशेष गरी त दर्शकहरूले नै थाहा पाइरहनु भएको छ, हामी भद्रगोलमा व्यस्त छौँ। फेरि यो कलाकारितामा लाग्ने मान्छेहरूले चाहिँ म यस्तो गर्दैछु भन्नुभन्दा पनि दर्शकहरूले ओहो तपाईँले यस्तो गर्दै हुनुहुन्छ भन्नुभयो भने चाहिँ साँच्चै हामीले केही गरिरहेछौँ भन्ने फिल हुने, सोध्नै पर्ने भयो भनेदेखि चाहिँ ए म दर्शकहरूमा आज पुगेर हिँड्छु कि भन्ने खालको फिल हुने क्या।
हजुर, क्या मजा आउने है।
एनिवे भद्रगोलमा व्यस्त छु र दुईवटा चलचित्र हामीले चाँडै घोषणा गर्दैछौँ, त्यसको स्क्रिप्ट राइटिङ लगायत प्री प्रोडक्सनको कामहरूको तयारीमा चाहिँ व्यस्त छु।
भयङ्कर तरिकाले काम अघि बढिरहेको छ होइन।
हजुर
अब त्यहाँ अब भद्रगोलमा एकदमै बुढो देखिनुहुन्छ, अब फेस टु फेस पनि उमेर खानु भएको छ तर एकदमै तरुणो देखिनुहुन्छ।
हजुर।
यसको राज के हो हामी जान्न चाहन्छौँ।
यसको राज चाहिँ I always enjoy with my work. म कामलाई कहिले पनि कामको रूपमा लिन्न, म एकदम इन्जोय गरेर काम गर्छु। म चाहिँ एकदम खुसी छु काममा, त्यसकारण एकदम फिट छु। अरूले भनिदिनुहोस् म फिट छु कि छैन, उहाँले भनिदिनु भयो, त्यही भएर है। फेरि
फिट हुनुहुन्छ होइन, उमेरले लगभग 40 पुग्नु भयो तर लाग्दैन हामीलाई 30 भन्दा माथि होइन, त्यही भएर चाहिँ म छक्क परिरहेको। अनि अब काकु त अझै बुढो हुनुहुन्छ, यहाँले हेर्नु भएको छ अवश्य पनि होइन, र कति राम्रो रोल छ यो कलाकारितामा। यहाँको निकै लामो समय बितिसकेको छ।
लामो समय नै बितेको छ भन्नुपर्छ होइन। अब जति लामो समय बितिएको छ त्यो अनुसारको उपलब्धि छैन, त्यो भनिरहँदा फेरि लामो समयमा कलाकारितामा छु भन्न पनि अलिकति अप्ठ्यारो लागिरहेछ। तर स्ट्रगल फेजदेखि नै
पछिल्लो समय त उपलब्धि छ नि त।
त्यही भन्नु पर्ला, लामो समय नै भयो।
हजुर हजुर है,
लगभग काठमाडौँमा स्ट्रगल गरेको चाहिँ 21 वर्ष भयो।
21 वर्ष। त्यो 21 वर्षलाई काकु भएर तपाईँले के के गर्नुभयो सर, र अलिकति काकुको आवाजमा भनिदिनु मिल्छ?
काकुको आवाजमा भन्ने कि यही आवाजमा?
काकुकोमा सुन्न चाहने, मैले के के गरेँ त आज त्यो बेला भन्ने टाइपको मजा होला नि त।
मैले अब के के गरिदिए हुन्थ्यो जस्तो लाग्छ है। स्ट्रगल गरेँ नि, अरू के गर्ने। हिजो आजका कुराबाट सुरु गरेँ टेलिभिजनको स्क्रिनमा चाहिँ। त्यस पछाडि धेरै डाइरेक्टरहरूकोमा धाएँ म, सबभन्दा धेरै धाउने काम गरेँ हजुर। अब यसो काम केही खेल्न पाइन्छ कि भन्दै, र विशेष गरी चाहिँ म पछिल्लो समय लेखनमा व्यस्त भएँ। लेखनमा व्यस्त भएको मान्छे चाहिँ कोठाभित्रै हुन्छ, त्यही भएर टिभीमा देख्नु भएन धेरै। त्यस पछाडि बिचका केही कामहरू छोडेर म मेरी बास्सैमा पनि तपाईँहरूले देख्नुभयो। मेरी बास्सैमा अगाडि नै म दिपक मास्टर भएर आएको थिएँ, तपाईँहरूलाई त्यो चाहिँ थाहा छ कि छैन। दिपक मास्टर म ओरिजिनल गेटअपमा थिएँ। त्यस पछाडि पछिल्लो समय बाङ्गे बा भनेर चाहिँ म मेरी बास्सैमा आएको। अनि त्यस पछाडि खास खुस भन्ने एउटा सिरियल पनि थियो, त्यसको पनि परिकल्पना, लेखन र निर्देशनमा पनि थिएँ, खेलेको पनि थिएँ। र अहिले चाहिँ आएर भद्रगोल यो समयसम्म आइपुग्दा चाहिँ 21 वर्ष बितेको छ।
बडो गजब, काकु भएर चिनिदिनु भयो है तपाईँ?
चिनिएको छु र सायद चिनिएर नै होला उहाँले मलाई बोलाउनु भयो।
चिन्नु भएको छ, चिन्नुहुन्छ सबैजनाले। एकदमै मलाई चाहिँ एकदमै तपाईँको त्यो काकुको रोल चाहिँ एकदम राम्रो पनि लाग्छ होइन।
हजुर
अब काकु भनेको चाहिँ धेरैले चिन्नुहुन्छ भद्रगोलको काकु भनेपछि।
हजुर, thank you. अब
यो क्यारेक्टरले यति धेरै चिनाउला भनेर सोच्नु भएको थियो?
आशा त थियो, मैले यसभन्दा पनि बढी आशा चाहिँ म जब मेरी बास्सैमा बाङ्गेको रोल गरेको थिएँ होइन, त्यो बेला चाहिँ धुर्म सुन्तली उहाँहरू अलिकति सामाजिक काममा व्यस्त भइसकेपछि पछिल्लो समय लेखन निर्देशनको सम्पूर्ण जिम्मा मैले लिएर चाहिँ गरेको थिएँ। सबै अभिभार आफूले लिनु पर्दाखेरि चाहिँ आफ्नो क्यारेक्टरलाई अलिकति न्याय गर्न नसक्ने, क्यारेक्टरको बारेमा सोच्न नसक्ने र केही कमी कमजोरीहरू भएको थियो।
तर त्यो लामो समयसम्म मैले कन्टिन्यू गर्न सकिनँ, किनभने धुर्मु सुन्तलीले मेरी बासै छोडे सँगसँगै मैले पनि मेरी बासैलाई छोडेँ र बिचमा केही समय 6 महिना जति म ग्याप नै बसेँ।
हजुर।
र भद्रगोलमा चाहिँ मलाई अफर गर्नुभयो अनि कसरी गर्ने के गर्ने भनेर चाहिँ खेल्ने मात्रै भन्दा चाहिँ विशेष म लेखनमा पनि र श्रृङ्खला निर्देशनको रूपमा पनि छु। र त्यो जिम्मेवारी बढी हुँदाखेरि चाहिँ एकदमै आफैलाई चाहिँ आफैले गरेको क्यारेक्टर चाहिँ मलाई कहिले पनि चित्त बुझ्दैन होइन, यस्तो गर्नु पाए भए हुन्थ्यो, यस्तो गर्नु पाए भए हुन्थ्यो भन्ने खालको भइरहन्छ। तर दर्शकहरूको रेस्पोन्स आएको देख्दा चाहिँ म खुसी नै छु। जस चिन्नुहुन्छ एटलिस्ट उहाँहरूले सुझावहरू दिनुहुन्छ, मेसेजहरू गर्नुहुन्छ। जस्तो योजनाजीले अहिले बोलाउनुको क्रेडिट पनि काकु भन्ने क्यारेक्टरलाई नै जान्छ।
हजुर, पक्कै पनि काकु असाध्यै गजब लाग्छ त्यहाँनिर उहाँले आफ्नो बहिनीलाई चाहिँ जुन दायराभित्र राख्नु भएको छ होइन, बहिनीले फेरि बिचमा यो कुरा कसैलाई नभन्नु नि फेरि।
हजुर हजुर,
मलाई बडो गजब लागेको क्यारेक्टर हुनुहुन्छ त्यहाँ सबैजना। र अब यति लामो समयसँग चाहिँ कलाकारिता क्षेत्रमा स्ट्रगल गर्दाखेरि कुनै दिन दिपक आचार्यको जीवनमा अब चाहिँ अति भयो, म नेपाल छोडेर बाहिर जान्छु अथवा त्यस्तो केही सोचाइ आयो कि आएन?
त्यो भयो पनि र म गएँ पनि। यो इन्टरभ्यू मार्फत म भन्छु, मैले चाहिँ लगभग 58 सालमा होला सायद म टेलिभिजनमा प्रोग्राम चलाउँथेँ।
हजुर। हजुर।
अनि त्यो प्रोग्राम चलाउने क्रममा चाहिँ यति धेरै भनौँ न अब स्ट्रगलहरू हुने, टेलिभिजनभित्रका राजनीतिहरूले गर्दाखेरि चाहिँ मैले त्यो कन्टिन्यू गर्न सकिनँ। अब चाहिँ भोको पेटले चाहिँ यो नाम र आफ्नो सोखको कुरा गर्न नसकिने रहेछ भनेर म बिचमा केही समय बाहिर गएँ। तर मलाई सधैँ मेरो सपनाले, मेरो इन्ट्रेस्टले पछ्याइरह्यो क्या। म जहाँ गए पनि मैले पैसा त कमाएँ होला, तर सन्तुष्टि कहिले कमाउन सकिनँ। त्यस पछाडि म फेरि रिटर्न भएर फेरि कन्टिन्यू गरेँ। तर त्यो फर्किँदाखेरि चाहिँ मैले फेरि जिरोबाट स्ट्रगल गरेको थिएँ कि यहाँ आइसकेपछि आफूसँगका पहिलेका साथीहरू चाहिँ सबै एउटा एक लेभलमा पुगिसक्नु भएको थियो र पछिल्लो समय आएर फेरि मैले जिरोदेखि स्ट्रगल गरेँ र अझै पनि स्ट्रगल गर्दैछु भन्नुपर्छ।
है। है, अझै पनि स्ट्रगल।
त्यस्तो आउँछ, धेरै आउँछ। जस्तो म चाहिँ के चाहिँ भन्छु भने त्यसरी फ्रस्ट्रेसन भएर बिचमा छोड्ने भने 1 वर्ष 2 वर्ष, अहिले त अझ 1 वर्ष 2 वर्ष पनि स्ट्रगल गर्न सक्दैन। अहिले पछिल्लो समय आउने न्यू कमरहरूले चाहिँ यो चाहिँ टेक्नोलोजीले गर्दा, इन्टरनेटको माध्यमले गर्दा उनीहरू एकदम छिटो हिट हुन खोज्नुहुन्छ क्या।
पक्कै पनि। हो नि, हो नि।
जस्तो तपाईँलाई म सानो उदाहरण दिन्छु, काहीँ सिरियलहरूमा उहाँहरू खेल्न इन्ट्रेस्ट गर्नुहुन्छ, मेसेज गर्नुहुन्छ, अनि कतिपय उहाँहरूलाई फिट हुँदैन, कतिपय उहाँहरू तयार हुनुहुन्न, तर उसले चाहिँ हामीलाई खेलाएन भनेर आफै डाइरेक्सन गर्न थाल्नुहुन्छ क्या।
है, हो, राइट, एकदमै राइट।
अहिले पछिल्लो समयको न्यू कमरहरूमा मैले देखेको त्यो एउटा विकृति, खेल्न पाइएन भनेर निर्देशन गर्ने सिक्ने भन्दा पनि उहाँहरूले एक्ज्याक्टली
डाइरेक्सनको बारेमा केही पनि थाहा हुँदैन, कलाकारिताको बारेमा थाहै हुँदैन।
सिक्ने भन्दा पनि छिटो हिट हुने प्रवृत्ति अहिले छ। तर म चाहिँ के भन्छु भने एकदम धेरै स्ट्रगल पनि गर्नुपर्छ, धैर्यता पनि चाहिन्छ। तपाईँहरू बिचमै फ्रस्ट्रेसन भएर छोड्ने हो भनेदेखि यो लाइनमा नलागेकै राम्रो। तर म एटलिस्ट 4-5 वर्ष स्ट्रगल गर्न म तयार छु, म सिक्न तयार छु भन्ने तपाईँहरूलाई भित्रदेखि नै इच्छा छ भने चाहिँ यो फिल्डमा आउन सक्नुहुन्छ।
होइन, कति धेरै स्ट्रगल गरेर एउटा कलाकारले एउटा बलियो परिचय बनाएको हुन्छ। कहिलेकाहीँ सर हेर्दाखेरि ए कहाँबाट नयाँ आएको होला भन्ने हुन्छ, तर मलाई लाग्छ कुनै पनि नयाँ एकैचोटि चाहिँ हिट हुनै सक्दैन, यदि हुन्छ भने त्यो चाँडै सेलाउँछ।
एक्ज्याक्टली, यो ममा पनि लागु भएको छ। पछिल्लो समय मेरी बास्सैमा बाङ्गे भएको रोल गरिरहँदा मलाई मेसेजहरू आउँथ्यो, ओहो तपाईँ कसरी चान्स पाउनुभयो, मेन रोल नै गरिरहनु भएको छ भन्ने खालका मेसेजहरू आउँथ्यो। म सबैलाई रिप्लाई गर्न पनि सक्दिनँ थिएँ होइन।
हो नि,
र फेरि म त्यति धेरै मिडियामा एक्सपोज पनि हुन रुचाउँदिनँ।
हो,
मिडियामा धेरै कुराहरू गर्ने भन्दा पनि कामले चाहिँ अरूलाई चाहिँ प्रमाणित गर्ने भन्ने चाहिँ भनौँ न त्यो त्यसमा विश्वास राख्ने मान्छे।
काम।
र बिचमा धेरै स्ट्रगलहरू भएको दर्शकहरूलाई थाहा हुँदैन, खालि स्क्रिनमा आएर चाहिँ कसरी पायो भन्ने, कसरी यो रोल पायो भन्ने जिज्ञासाहरू हुन्छ, तर त्यो हुँदैन। विशेष गरी म आफू चाहिँ अलिकति क्रिएसन गर्ने मान्छे भएको हुनाले सायद म टिकिरहेको पनि होला। र क्रिएसन गर्ने मान्छे अलिकति पर्दा पछाडि नै बसेर चाहिँ स्ट्रगल गरिरहेको हुन्छ।
हो नि,
कतिपय ठाउँमा आफूले काम गरिएको हुन्छ, क्रेडिटहरू पाइँदैन, ती धेरै धेरै किसिमका स्ट्रगलहरू हुन्छ। आफूले गरेको काम आफूले यसै सिर्जना गरिएको हुन्छ, त्यसमा क्रेडिट समेत नआइरहेको अवस्थाहरू, त्यो पनि मैले धेरै भोगेको छु।
धेरै सहनु भएको छ त्यस्तोहरू है।
लामो स्ट्रगलको कथाहरू छ, त्यो पुरै भन्ने हो भने त धेरै लामो सेगमेन्ट राख्नुपर्ने हुन्छ।
र यो कलाकारितामा अब तपाईँ इटहरीमा जन्मिनु भएको मान्छे, इटहरी त्यही हुन्छ होइन स्पेसली।
हजुर, होइन, म धनकुटामा जन्मिएको, पछि माइग्रेसन इटहरी। हजुर हजुर,
र अब इटहरी अहिले चाहिँ इटहरी नै यहाँको घर होइन।
इटहरीमै।
यो कलाकारितामा लाग्ने प्रेरणा चाहिँ यहाँलाई कहाँबाट मिल्यो?
हजुर, मलाई चाहिँ मैले एकपटक म सायद 7 क्लासमा पढ्दा होला एउटा नाटक हेरेको थिएँ, 50 रुपियाँको तमसुक भन्ने मोहनाथ प्रसिद्धले लेख्नु भएको र पोखराको स्टुडेन्टहरूले हाम्रो स्कुलमा, धनकुटामा पढ्थेँ म त्यो बेला, सिधुवा स्कुलमा चाहिँ उहाँहरूले त्यो नाटक देखाउँदाखेरि अलि अगाडिसम्म हाम्रै जस्तो एकदम यङ एजको मान्छेहरू एकछिन पछाडि त्यो कपास टाँसेर बुढो भएर चाहिँ नाटक देखाउँदा मलाई एकदमै आश्चर्य लाग्यो कि कसरी सम्भव छ, अहिले भर्खरको मान्छे बुढो भएको छ, त्यो मेरो बाल मस्तिष्कमा यस्तो खालको छाप पऱ्यो कि ओहो म पनि गर्छु एक दिन भनेर चाहिँ मैले त्यतिखेर अठोट लिएको थिएँ।
हजुर हजुर।
त्यस पछाडि मैले मेरो सुरुवातै नाटकबाटै भयो। मैले आफै लेखेँ एउटा नाटक, त्यो 50 रुपियाँको तमसुकसँग प्रभावित भएर चाहिँ मैले गरिबी भन्ने एउटा नाटक लेखेँ र गाउँमा चाहिँ सबैसँग एक एकवटा तन्नाहरू मागेर पर्दा बनाएर स्टेजमा सो गरेको थिएँ, मेरै निर्देशनमा भनौँ न, तिनीहरूले जे जे गरिरहेको थिए पर्दाहरू राखेर त्यो नाटक हेरेर सिकेको थिएँ।
हजुर।
र 51 सालमा मैले नाटक मञ्चन गरेँ। तर त्यो नाटक चाहिँ बाट उठेको सहयोग रकमले हामीले एउटा विद्यालय पनि स्थापना गरेका छौँ गाउँमा, अहिले पनि सञ्चालित छ त्यो विद्यालय।
हजुर, राम्रो काम।
त्यहाँबाट सुरुवात भयो। सुरुवात भइसकेपछि मैले चाहिँ लेख्न थालेँ क्या, विशेष गरी एकदमै के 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 कुराहरू आउने मनमा लेख्न थालेँ, लेख्न थालेँ। अनि एउटा उपन्यास लेखेर चाहिँ अब छाप्न लगाउनु पऱ्यो भनेर बुझ्न जाँदा चाहिँ त्यो बेला लगभग लगभग 10,000 जति खर्च निस्क्यो कि। बुक छाप्नलाई 10,000 भनेको त त्यो अहिलेको मेरो लागि 10 लाख जस्तै हो।
हो।
ओ my God, 10,000 मैले कहाँबाट ल्याउने भनिसकेपछि पछि एकजना टेलिभिजनको कलाकार सन्तोष पोखरेल एकदमै हिट हुनुहुन्थ्यो त्यो बेला।
कहाँबाट ल्याउने?
मैले चन्द्रगढीमा कुनै संजोगवश भेटेँ, टेलिभिजनको मान्छे देखेपछि ओ my God भगवान् भेटे जस्तो भयो क्या। म त त्यत्तिकै गएर दाइ नमस्ते, म चाहिँ यसरी यसरी स्टोरी लेखेको छु मैले, छाप्नलाई महँगो भयो के गर्ने होला भन्दाखेरि तपाईँ काठमाडौँ जानुहोस्, फिल्म बन्न सक्छ तपाईँको स्टोरीमा भनेर उहाँले नै मलाई काठमाडौँ जाने चाहिँ त्यो भित्र इच्छा जगाइदिनु भयो क्या।
ए।
काठमाडौँ आएँ, त्यो स्टोरी पनि अहिले कहाँ पुग्यो थाहा छैन होइन। काठमाडौँ आइसकेपछि त त्यो लाइफ नै जब थानकोटबाट ओह्रालो झरेपछि जे सोचेको थिएँ त्यो ठ्याक्कै विपरीत भयो। जस्तो उपन्यासहरूमा पढेका कथाहरू म स्ट्रगल गर्छु, म भाँडा माझेर भए पनि चाहिँ दुःख गर्छु, काठमाडौँ गएर यस्तो गर्छु भन्ने जुन इनर्जी हुन्छ नि त्यो चाहिँ थानकोट आएपछि सेलायो क्या मेरो।
होइन।
किनभने थानकोट आएपछि मलाई सबभन्दा ठुलो च्यालेन्ज थियो अब कहाँ उत्रिने होइन, काठमाडौँ त आइयो कहाँ, ल काठमाडौँ कहाँ उत्रिने भनेर चाहिँ खलासीले भनिरहेको छ होइन, कहाँ हो यहाँ उत्रिने आउनुहोस् भन्छ, कहाँ उत्रिने भन्ने थाहा छैन।
कहाँ बस्ने? उता धानको आएपछि काठमाडौँ आयो भन्छ नि त होइन।
काठमाडौँ आयो त्यो अब म स्ट्रगल गरेर कलाकारितामा लाग्छु भन्ने त त्यो त्यहीँबाट हरायो मेरो। अब चाहिँ कहाँ गएर बाँच्ने, कहाँ गएर सुत्ने भन्ने चाहिँ एउटा स्ट्रगल सुरु भयो क्या त्यहाँबाट।
हजुर।
त्यसरी स्ट्रगलहरू सुरु भयो र लगभग 6 महिनाको अथक प्रयासपछि मैले हिजो आजका कुरा सन्तोष पन्तको घर पत्ता लगाउन सफल भएको थिएँ होइन।
Oh my God. कहाँ बस्नुभयो तपाईँ?
घर पत्ता लगाउन म वसुन्धरामा बसेँ। त्यस बेलाको चाहिँ के अरे लामो स्टोरी छ स्ट्रगलको होइन।
हजुर। हजुर।
अनि त्यहाँ चाहिँ त्यस्तै त्यस्तै भयो त्यो भनौँ न। मलाई अब अलिकति त्यहाँ भन्नुपर्दा चाहिँ म त्यो बसको इन्डमा बस पार्कमा उत्रेँ। बस पार्कमा उत्रेर ब्याग बोकेको छु, कपडा बोकेको छु होइन।
बिचरा। हजुर।
मसँग 2000 रुपियाँ थियो कि त्यो बेला।
हजुर।
2000 मैले कता कताबाट कलेक्सन गरेर फेरि म भागेर आएको है।
जुटाएर।
अब आज यही मिडियामा चाहिँ भन्छु, गाउँबाट म कलाकारिता गर्न जान्छु भनेपछि बुवा फ्यामिलीले चाहिँ होइन तैँले चाहिँ मास्टर्स डिग्री सक्नुपर्छ, डक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ भन्ने खालको इच्छा थियो उहाँहरूको।
दिँदैनन्।
अनि एकदम रमाइलो घटना छ क्या त्यहाँ। बस पार्क आएँ, बस पार्क आइसकेपछि अब कता जाने, बस पार्कमा त त्यो गाडीबाट उत्रिएँ म। उत्रेर बाहिरपट्टि रोडमा बसिरहेको थिएँ। यता चाबेलतिर, अहिले सम्झिँदा चाबेलतिर जाने गाडी लोकल गाडी आयो कि म अन्धधुन्द चढेँ। त्यस पछाडि हेर्नुहोस्, अन्धधुन्द चढिसकेपछि अब त्यहाँबाट कहाँ उत्रिने, अर्को सङ्घर्ष, अर्को स्ट्रगल त्यहाँबाट सुरु भयो। अचानक वसुन्धरा वसुन्धरा भनेको त्यो खलासीले वसुन्धरा भनेपछि वसुन्धरा भूषालको याद गरेँ मैले। ओहो उहाँकै घर होला यो भनेर यहाँ पक्कै मैले कलाकार चाहिँ भेट्छु भनेर चाहिँ म वसुन्धरामा उत्रेँ कि। वसुन्धरामा उत्रेर अहिले याद छ मलाई, ब्याग बोकेर म सुई सुई माथि गएछु, सन्तोष दाईको घरतिर गएछु कि त्यो उकालोमा कहीँ जाने थाहा छैन हेर्नुहोस् होइन।
त्यो थाहा नभइकन। हजुर।
गएँ माथि त्यो पिपलको बोटसम्म पुगेँ। अनि त्यहाँ म धनकुटाबाट आएको हुनाले धनकुटाको कोही छन् कि भन्दै पसल पसलमा सोध्दै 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 हिँडेँ। त्यस पछाडि फेरि फर्केर आएर वसुन्धरा चोकमा आउँदा उहीँ गाउँको एकजना साथी भेट्यो क्या, कोइन्सिडेन्टली हेर्नुहोस् होइन।
हजुर।
त्यस पछाडि उसँगै चाहिँ त्यहीँ म त्यो रात त्यहीँ बसेँ कन्टिन्यू। त्यहाँबाट चाहिँ अनि स्ट्रगल गर्दै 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 6 महिनाको प्रयासपछि मैले सन्तोष दाईको घरमा गएँ। घरमा गएर चाहिँ म यसरी धनकुटाबाट आएको, कलाकार बन्न आएको भनिसकेपछि उहाँले ल मङ्गलबार आउनु भन्नुहुन्थ्यो होइन।
हजुर।
मङ्गलबार मेरो चाहिँ हरेक हप्ता जागिर जस्तै हुन्थ्यो क्या। मङ्गलबार बिहानै रेडी भएर सन्तोष दाईको घरमा जाने, 150 जना जति मान्छे चाहिँ उहाँको आँगनमा हुन्थ्यो कि, सब त्यसरी नै चाहिँ कलाकार बन्न भनेर जाने।
कति निद्रा पनि राम्रो लाग्दैन थियो होला।
अनि बस्यो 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 बिहानदेखि बस्यो। 10 बजीतिर सन्तोष दाई चाहिँ के अरे सिंहदरबारबाट आउनुहुन्थ्यो क्यामेराहरू लिएर। सन्तोष पन्त आएपछि भगवान् आउनुभयो भन्ने खालको फिल हुन्थ्यो। अनि सबै उहाँ गाडीबाट उत्रिने साथ उहाँको खुट्टा ढोग्न झुम्बिने कि 100-150 जना मान्छेहरू। त्यो भिडमा म त अब कहाँ हराउँथेँ हराउँथेँ। त्यतिखेर सन्तोष पन्त दाईले चाहिँ आँखामा आफूलाई हेरिदिनु मात्रै भयो भने पनि कलाकार भइसक्यो जस्तो फिल हुन्थ्यो कि।
हजुर।
अनि धेरैचोटि लगभग लगभग मैले 7-8 हप्ता कन्टिन्यू त्यो ड्युटी गरेपछि एक दिन उहाँले ल 11 बजे चाहिँ नितेश पन्तको घरमा आउनु भन्नुभयो होइन, 11 बजे नितेश पन्तको घरमा आउनु भनिसकेपछि म चाहिँ 10 बजे गएँ। नितेश दाइकोमा चाहिँ भित्र सुटिङ भइरहेको छ, मलाई भित्र जाने आँट आएन, म छतमा गएर बसेँ कि माथि गएर बोलाउनुहुन्छ होला भन्दै म लगभग लगभग 4 बजीसम्म बसेँ।
ओ हजुर,
हेर्नुहोस् त्यहाँ कसैले बोलाउन आएन। पछि 4 बजे उहाँहरू त्यो सुटिङ सिद्ध्याएर कोठाभित्रबाट निस्किनु भयो। सर नमस्कार, म चाहिँ तपाईँले बोलाउनु भएको थियो। ए भाइ 11 बजे बोलाएको यतिखेर आउँछ, आएर हुन्छ भनेर उहाँले गाली गर्नुभयो।
छिटो पुग्नु भयो।
म त छिटै आएको थिएँ, तर माथि बसेको थिएँ दाइ भनेर, माथि बसेर हुन्छ त, भित्र आएर भन्नु पर्दैन, भइसक्यो। अर्कोचोटि भद्रकालीमा चाहिँ भोलि कोट लगाएर आउनु, बिहेको सिन छ भन्नुभयो। मसँग कोट थिएन, हेर्नुहोस् कसरी जाने। त्यस पछाडि चाहिँ यो कोटको कारणले चाहिँ मैले खेल्न नपाएको कारणले पछि मैले स्ट्रगल गरेर एउटा जब काम गरेको थिएँ, त्यसबाट कमाएको पहिलो कमाइले कोट पनि किनेको थिएँ कि।
ओहो, यस्तै खालको धेरै धेरै स्ट्रगलको स्टोरी रहेको छ।
यस्तै खालका धेरै स्टोरीहरू छन्। थोरै स्टार्टिङको भने मैले हजुर।
थोरै मात्रै भन्नुभएको छ आज हामीलाई दिपक आचार्यले। र अब यो काकुसम्म आइपुग्दा धेरै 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 सङ्घर्ष गर्नुभएको छ।
हजुर।
एउटा कलाकार पक्का कलाकार हुनको लागि वास्तवमा धेरै नै सङ्घर्ष हुन्छ र त्यो उहाँले गर्नुभएको छ। आजभोलि मनमुटुमा सजाउँदै हुनुहुन्छ होइन, निकै लामो समय पछाडि चाहिँ दिपक आचार्यलाई मनमुटुमा सजाउनु भएको छ, सजाइरहनु होला होइन काकुको रोलमा। र काकुको रोल चाहिँ कसरी क्रिएट भयो अलिकति सुनाइदिनु न।
काकुको रोल चाहिँ खासमा मेरी बासेबाट सुरु भयो। काकु भन्दा नि बाङ्गे बा भन्ने मैले क्यारेक्टर गरेको थिएँ। एकदम नर्मल गेटअपमा धेरै क्यारेक्टरहरू गर्दा कहिले अडियन्सले चाहिँ क्लिक नगर्ने कि, कहिल्यै याद नगर्ने होइन।
क्याच नगर्ने हो नि।
अब त्यो हेरुन्जेली चाहिँ आफन्तहरूले चाहिँ चिन्ने, चिनेकाहरूले चिन्ने, नचिनेकाहरूले कहिल्यै नचिन्ने, नोटिसै नगर्ने।
आफन्तहरूले नचिन्ने, हजुर।
अनि ठ्याक्क मेरो दिमागमा चाहिँ म अलिकति एक्स्ट्रा गेटअपबाट चाहिँ आएँ भनेदेखि सायद क्लिक हुन्छ कि, हेर्छन् कि भनेर चाहिँ त्यो एकदम बिल्कुल फरक बाङ्गे बाको क्यारेक्टर मैले त्यो पाइन्टहरू त्यस्तै खालको वेशभूषा गरेको थिएँ। सुरुमा त त्यो अबनर्मल भनौँ न, त्यो ड्रेसअप हेर्दा एकदम अबनर्मल लाग्थ्यो क्या, असाधारण मान्छे लट्ठी टेकेर हिँडेको छ बाङ्गो।
हो।
त्यतिखेर धेरै गालीहरू पनि गर्नुभयो कि यस्तो नि हुन्छ भनेर। तर बिस्तारै बिस्तारै हेर्दै गइसकेपछि दर्शकहरूले मन पराउन थाल्नुभयो। अनि पछि चाहिँ कसैले चाहिँ एकदम इरिटेटेड भयो पनि भन्नुहुन्छ, उहाँहरूको पनि हामीले स्वीकार्नुपर्ने हुन्छ, कसैले राम्रो छ भन्नुहुन्थ्यो। अनि त्यही क्रममा मेरी बासे छोडेर भद्रगोलमा आइसकेपछि अब के क्यारेक्टर गर्ने भन्ने खालको कुराहरू भइरहेको थियो। लगभग लगभग झन्डै 6 महिना चाहिँ सल्लाहमै बित्यो कि म गइनँ, मैले खेल्न थालिनँ, जस सल्लाहहरू हुन्थ्यो के गर्ने भन्दा अचानक एउटा क्यारेक्टर रोल आयो। काठमाडौँ चाहिँ रक्षाहरू आएको बेला काकुको घरमा उसको रक्षाको काकाको घरमा बस्न जानेपछि काका कसलाई खेलाउने भन्ने चाहिँ त्यहाँ चर्चा भयो कि म उसलाई खेलाउने, उसलाई एक दुई ठाउँमा फोन पनि लगाइ हेऱ्यो, अब कोही पनि त्यो सोचे जस्तो नभइसकेपछि ल दिपकजी तपाईँ नै गर्नुहोस् भनेर कुमारजीले मलाई प्रस्ताव गर्नुभयो।
हजुर।
तर अब इन्ट्री भद्रगोलमा इन्ट्री गर्दैछु, त्यसरी नर्मल गर्दा होइन, म भएँ जिम्मा, तपाईँको यो क्यारेक्टर राम्रो हुन्छ ल गर्नुहोस् भनेर उहाँलाई नै यसको क्रेडिट चाहिँ कुमारजीलाई जान्छ।
कुमार।
काका बनाएर इन्ट्री गराउनु भयो काठमाडौँमा, त्यस पछाडि अब ल कन्टिन्यू गर्ने भनेपछि त्यही काका गाउँमा पुर्याइयो होइन, जे पनि हुन्छ नि यो सिरियलमा।
त्यो पनि हुन्छ।
काका हुँदा हुँदा अहिले त दर्शकहरूले चाहिँ रक्षाको काका भन्दा नि मलाई बाउ जस्तो गरेर चाहिँ चिन्नुहुन्छ होइन, एउटा गार्जेनको रूपमा। त्यसरी चाहिँ कन्टिन्यू भयो। अब कतिपय कुराहरू सुधार गर्दै गर्दै जाँदा यहाँसम्म आइपुगेको छ, अझै धेरै सुधार गर्ने चाहिँ कोसिसमा छु।
पक्का कलाकार हुनुहुन्छ। समय दिनुभयो, कुराकानी भयो, धेरै कुराकानी हामी पछि पनि गर्नेछौँ फेरि वेस्ट नेपालमा।
हजुर, मलाई चाहिँ मेरा मनका कुराहरू दर्शकहरूमाझ राख्ने अवसर दिनुभएकोमा विशेष गरी ओएस नेपालको सम्पूर्ण टिम, योजनाजी सबैलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र विजयादशमीको बेलासम्म।
धेरै धेरै धन्यवाद दिपकजी। काकु भएर शुभकामना।
विजयादशमीमा त्यहाँ जथाभावी खर्च गर्ने होइन, भरिसके भेज बन्ने, त्यो प्राणीहरूलाई मारेर हत्या गरेर मासु धेरै खाने होइन। कुरो बुझ्नुभयो? भेज बन्नुभयो भने स्वस्थ रहनुहुन्छ। अब विजयदशमीमा खसी नकाटेर के गर्दै हुन्थ्यो जस्तो लाग्छ हे भनेर तपाईँहरूले सोध्नु होला। खसी नकाटे पनि फलफुल सागसब्जी खाएर आफन्तहरू भेला भएर रमाइलो गरेर मनाउनु होला है त। हस्, नमस्ते।
आजको यस टक सकियो, बिदा चाहन्छौँ। नमस्ते।
नमस्ते।